अब हेर्नुहोस् त, in a resonance column first and second resonance are obtained at depth 22.7, 22.7, 22.7 and 17.2 centimeter. The third resonance will be obtained at भनेको छ। पहिला त रिजोनेन्स ट्युब एक्सपेरिमेन्ट हेरौँ। यो एउटा अर्गान पाइप हो है। अर्गान पाइपमा तपाईँले के गर्नुहुन्छ, पहिला भरि पानी भर्नुहुन्छ, यसरी भरि पानी भर्नुहुन्छ हैन। अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि पानीलाई बिस्तारै के गर्दै जानुहुन्छ, घटाउँदै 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 जानुहुन्छ। ट्युनिङ फर्कले के गर्नुहुन्छ, हिट गरेर यो पाइपको यो ओपन इन्डमा चाहिँ तपाईँले राख्नुहुन्छ। सुरुमा तपाईँले गर्दा के भयो, भन्दाखेरि फ्रिक्वेन्सी सुनिएन, साउन्ड सुनिएन। यस, सुरुमा भरि पानी थियो, साउन्ड सुनिएन भने अब के गर्नुहुन्छ तपाईँले भन्दाखेरि अब पानीको लेभल सुस्त सुस्त घटाउँदै जानुहुन्छ, घटाउँदै जानुहुन्छ, घटाउँदै जाँदा घटाउँदै जाँदा कुनै एउटा पोइन्टमा पुग्दा तपाईँले साउन्ड सुन्नुहुन्छ है त। साउन्ड सुन्नुहुन्छ, ट्याक्क यो नोड र के भन्छ यहाँ, ट्याक्क नोड र के भन्छ, एन्टी नोड भन्छ। यस, हो यो लेन्थलाई चाहिँ हामीले फर्स्ट रिजोनेटिङ लेन्थ L1 भनेर सपोज गरौँ, L1 है। L1 resonating length भनेको यो है। अब त्यस्तै गरी तपाईँले के गर्नुहुन्छ भन्दाखेरि फेरि पानीको लेभल घटाउँदै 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 जानुहुन्छ, घटाउँदै जानुहुन्छ। कुनै एउटा पोइन्टमा पुगिसकेपछि तपाईँले फेरि फ्रिक्वेन्सी सुन्नुहुन्छ। जब यो नोड ठ्याक्क यहाँ बनेको हुन्छ, यस नोड बनेको हुन्छ। यो नोड कहाँ बन्छ भन्ने कुरामा पनि ख्याल गर्नुहोला। यो नोड कहाँ बन्छ भन्दाखेरि यदि बाउन्ड्री चाहिँ रिजिड बाउन्ड्री छ भने त्यति बेला नोड बन्छ। यहाँ चाहिँ हाम्रो पानीले के को काम गरिरहेको छ, वाटरले भन्दाखेरि बाउन्ड्रीको काम गरिरहेको छ, रिजिड बाउन्ड्रीको काम गरिरहेको छ है। फ्री बाउन्ड्री छ भने एन्टी नोड बन्छ होइन, रिजिड बाउन्ड्री छ भने के बन्छ, नोड बन्छ है। यो भइसकेपछि अब तपाईँले यहाँ गएर फेरि गर्दै जानुभयो भने फेरि थर्ड रिजोनेन्स यहाँ सुनिन्छ। भनेपछि फर्स्ट रिजोनेटिङ लेन्थ यो भयो, फर्स्ट रिजोनेटिङ लेन्थ यो भयो, फर्स्ट रिजोनेटिङ लेन्थ यो भयो, सेकेन्ड रिजोनेटिङ लेन्थ यो भयो L2, हेर है, थर्ड रिजोनेटिङ लेन्थ यो भयो L3। अब यसो विचार गर त, what is the relationship between L1, L2, L1, L2, L1, L2 and L3 भन्दाखेरि यहाँदेखि यहाँसम्म L1 छ, यहाँसम्म L2 छ भने नोडदेखि नोडसम्मको डिस्टेन्स भनेको कति हो? यो डिस्टेन्स लेम्डा बाई 2, सबैलाई थाहा भएको कुरा हो। यस, L2 minus L1 गर्दा डिस्टेन्स कति आउने रहेछ, लेम्डा बाई 2 है। त्यस्तै गरी L3 भनेको यहाँदेखि यहाँसम्म छ, L2 यहाँ छ भनेपछि यहाँ पनि नोडदेखि नोडसम्मको डिस्टेन्स यहाँ पनि कति आयो डिस्टेन्स, लेम्डा बाई 2। भनेपछि त L2 minus L1 गर्दा डिफ्रेन्स जति आउँछ, L3 minus L2 गर्दा डिफ्रेन्स पनि के आउँछ, सेम। भनेपछि त्यो तिनीहरूको डिफ्रेन्स चाहिँ सेम रहेछ भनेर फर्मुला आफूले जेनेरेट गर्ने हो है। L2 minus L1 equal to L3 minus L2 अथवा L4 दियो भने पनि त्यही हो, L4 minus L3 गरियो भने त्यो आउँछ। L2 कति दिएको छ, अब यत्तिकै निकाल्न सकिन्छ, यसलाई त ठुलो कुरा भएन। L2 कति दिएको छ, 70.2 minus 27.7, L3 minus 70.2। ल हेर है त, 70मा 22 घटाउ, 70मा 22 घटाउ, एराउन्ड 48, 48, 48मा फेरि 70 जोड, यता आउँदा जोडिन्छ, 48मा 70 जोड, 48मा 70 जोड्दा 1 1 8 8 1 1 8 1 1, 118 हुन्छ। 118 अप्सन छैन, यो पोइन्टलाई तलमाथि गर्दा कति आउला त एन्सर, नियरेस्ट एन्सर भन्दाखेरि 170, नियरेस्ट एन्सर 170 आउँछ है त। ओके, ल